शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले गुटबन्दी र खुट्टा तानातान नगर्न जेनजी पुस्तालाई आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले गुटबन्दी र खुट्टा तानातानले अझ धेरै नोक्सान हुने दृष्टान्त पेश गरेका छन्। नेपालमा विभिन्न कालखण्डमा भएका राजनीतिक परिवर्तन र सो क्रममा उत्पन्न भएको समस्या केलाउँदै उनले इतिहासबाट पाठ सिक्न आग्रह गरेका छन्। इतिहास हेरेर जेनजीहरूले पाठ सिक्ने अनुरोध छ। तपाईहरू भनेको एउटा निश्चित उमेरको युवाहरूको समूह हो। तपाईहरूको राजनीतिक संगठन छैन। तपाईहरूले देशमा सुशासन ल्याउन चाहनुहुन्छ र भ्रष्टाचार निर्मूल पार्न चाहनुहुन्छ अनि तपाईहरूले नेपाललाई एउटा समृद्ध देश बनाउने सपना देख्नु भएको छ। यो सपना पूरा गर्नको लागि तपाईहरूमा एकताको अत्यन्तै खाँचो देखेको छु, किनभने तपाईहरू बीचमा पनि गुटबन्दी र खुट्टा तानातान गर्ने प्रवृत्ति हाबी हुँदैछ, उनले लेखेका छन्। मातृभूमिको अस्तित्वको लागि नेपालमा गुटबन्दी र खुट्टा तानातानको इतिहास नदोहोर्‍याउनु पनि उनले आग्रह गरेका छन्।